म अपरेसन गर्दैछु यार केही दिनपछि।
के को अपरेसन गर्नुला?
अब के अपरेसन गर्ने, बच्चा नहुने अपरेसन भयो बोला, यस्तो महँगी छ अनि कहाँ सकिन्छ त।
बच्चा नहुने खसी पार्दै हुनुहुन्छ उहाँ, अब अलिक ज्यान बोसो पऱ्यो कि
अनि अपरेसन त किन गर्नु पऱ्यो नि तपाईँलाई?
अब यहाँ यस्तो कि अहिले मान्छेहरूले पनि नचाहँदा नचाहँदा फसाउन सक्छन् कि,
भनेपछि त सबै काटेरै फालिदिने?
अनि नसा मात्रै होला के हो, नसा नसा नसा
होइन, नसा मात्रै हो,
अनि त काटेपछि कि सबै काट्नुहोस् त्यो
बेबी नहुने, सबै काम हुने बेबी अनि फालिसक्यौँ पहिला।
दाइले भनिसक्यो त, दाइले पोहोर 2 वर्ष भएर काटे,
हो र?
बच्चा चाहिँ हुने
अँ
के बच्चा नहुने 65 चाहिँ 5-6 सम्म
अब त्यो चाहिँ लेडिजले गर्दा नि हुन्छ, अब किन दुःख दिइरहनु भनेर हामी
अँ
लेडीले किन हामी आफैले
आफैले गरेर हामी त्यो हार्ड काम पनि छैन। अब गाउँतिर हो भने चाहिँ अब यसो कोदालो सोदालो बोक्नु छ, अलिक ढाडो पनि समस्या हुन्छ होइन, अब यहाँ
गाह्रो
अँ
खास समस्या छैन भनेर अब लेडिजलाई सम्मान गरे, उहाँहरूलाई किन दुःख दिनु, आफै दुःख पाउनु पऱ्यो एक दिन भनेर।
यहाँ गाडीले बोकिहाल्छ लेडीले सक्दैन नत्र चाह्यो भने हामीले उहाँलाई पनि लगेर गराउन सक्छौँ कि,
10 मिनटमा काम हुनेछ अनि चिटिक्क त्यो झिँगाले टोकेको जस्तै हुनेछ।
हो र?
थाहा नै नपर्ने।
भनेपछि नेपाली ब्रो सर नि अब अपरेसन गर्दैछ अब।
उहाँलाई नि
तपाईँले त गर्न के जरुरत छ त नि? तपाईँ त अब अहिले अझै तपाईँको त
अब छोराहरू त हुर्किहाल्यो, अब किन जाँदा उहाँलाई त जरुरी हो, अब किन जाँदा अब उहाँलाई चाहिँ
छोराले बच्चा बनाउन बाउले
नेपाली ब्रो सर त फेरि त्यो गरेपछि त फेरि झन् अनि अब केटी त्यो झन् लाग्नु होला नि फेरि त्यो भएपछि त फेरि।
लाग्नुहुन्न।
केटीको त कुरै नगर्ने,
त्यो चाहिँ हेरेर नि मलाई लाग्दैन केटीलाई,
लेडिज वाइफ फ्यामिली रेस्पेक्ट क्या
खसीले बाख्रा हेर्छ त्यस्तै हो, खसीले बाख्रा हेर्छ त अनि त्यसो सोच्नु मिलाएर त्यसो
हो भनेपछि तपाईँ नेपाली ब्रो खसी पर्दैछ अब। किन सर तपाईँले जरुरी छ र यो गर्नलाई?
समयको माग।
जरुरी थिएन। अब समयको माग र यो गर्नै पर्ने स्थिति आयो क्या यहाँ चाहिँ। कस्तो
कतार कति वर्ष बस्नुभयो?
वर्ष त दाइ भाइले भन्नुभयो हिजो कति वर्ष बस्थ्यो म विदेश बसेँ
11 वर्ष बस्नु पऱ्यो लगभग लगभग
कतार 11 वर्ष बस्नुभयो होइन?
होइन होइन त्यो देश होइन,
होइन,
सबै ठाउँ गरेर
सबै
कतार चाहिँ कति वर्ष बस्नुभयो भन्नु
6 महिना कति बस्नु पऱ्यो होइन, आइहाल्नुहुन्थ्यो कि उहाँ ऊ हेर्नु
3 महिनापछि काम पर्छ क्या विशेष होइन।
है? किन श्रीमतीको याद आएर आइहाल्ने कि के हो खासमा?
यहाँ मेरो व्यापार बिजनेस
माया चाहिँ लास्ट गर्नुहुन्थ्यो अरे, भाइले भन्दै हुनुहुन्थ्यो।
अँ माया त लास्टै गर्ने गर्नु त।
एउटा विदेशी खैरो नै आएको थियो यहाँबाट डक्टर, उहाँलाई भेट्ला, उहाँलाई भेट भएन
डक्टरै आएको थियो? डक्टर नि त होइन नि?
होइन, डक्टर फोटो हालेको थिएँ त मैले,
होइन, केटी हो केटा
हो र? ए विदेशमा डक्टर भेट्न आयो तपाईँलाई?
हजुर।
डक्टर भेट्न आउनुभएको थियो।
के छ अहिले पछिल्लो समय नेपाली ब्रो सरको चाहिँ अहिले के हुँदैछ तपाईँको?
अब यस्तो छ, म त एउटा म्यारिड मान्छे हो होइन, जो जसले जे जे भने पनि मेरो जति खिल्ली उडाए पनि म त एउटा परिश्रम गर्ने मान्छे हो। काठमाडौँमा चप्पल लाएर आएर नि स्ट्रगल गरेको मान्छे हो, खाना लाउनु पुग्ने भएको मान्छे हो। त्यही भएर अब यो धेरै बिराला भएपछि मुसा मार्दैन भने जस्तो होइन, धेरैले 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 उनले बिल्ली लाए, तर आफ्नो भनेको आफ्नै रहेछ।
अँ अँ
हामी अदालतमा गयो दुईजना गएर, अब त्यहीँ वाइफको चाहिँ कुरै नगर्नु, रेस्पेक्ट होइन, म डर लाग्छ कि अहिले टोल बनाउँछ नि त मान्छेहरूले, अर्का घर
होइन, अरू कुरा गरेन मैले, तपाईँ अरू कुरा गर्नुभयो।
गाडी चाहिँ फेरिरहनुहुन्छ उहाँ, धेरै चढ्नु भयो भने एक महिना
प्रायः त्यो यहीँ आएर दाइले क्रेटा दिनुभएको थियो, त्यही एक महिना चढ्यो ल्यान्ड रोभर दियो।
यस
6-7वटा गाडी चेन्ज भइसक्यो यहाँ,
ल अहिले लास्ट यो सहित 7वटा होला है।
7वटा।
नेपाली ब्रो सर साह्रै भाग्यमानी है।
भाग्यमा होइन, कर्मको फल हो यो। अब मैले यहाँ छिड्के हान्ने अब लापरवाही
है
सेकेन्ड हाने भए त झोला बोकेर बाटो लाग्नु पर्थ्यो।
गरे भए थिएँ, त्यो जस्तो आएको थियो त्यही जानु पर्थ्यो। तर यो अब कम्पनी चाहिँ फ्यामिली चला कम्पनी होइन, आफ्नै अब फ्यामिली, अब फ्यामिली
झन् तपाईँले श्रीमतीको माया नपाए पनि दाईको यति धेरै माया चाहिँ पाउनु भएको तपाईँले होइन?
होइन, उहाँको नि मैले एकदम पाएको छु, त्यो भन्न मिल्दैन होइन। तर कस्तो मिसअन्डरस्ट्यान्डिङमा त्यो भएको एकदम, किनकि मसँग कुरा नहुँदैन दाइसँग चाहिँ कति बजी आउँछ, कहाँ जान्छ, के गर्छ, सबै इन्फर्मेसन चाहिँ उहाँले दाइसँग लिनुहुन्छ।
हो र?
दाइले चाहिँ
धन सरको टक्क टी सर्ट पनि छाप्नु भएछ त।
यो गरिब महिना अब त सुरु नि भयो, पहिलाको जकेटहरू अलि गरिब भयो र अहिले चाहिँ गरिबमा लाउनु छाडेको छौँ हामीले।
अँ अँ तपाईँहरू त समाजसेवी पनि हुनुहुन्छ, गरिब दुःखीलाई दान दक्षिणा पनि गरिरहनुहुन्छ।
हजुर,
तपाईँले यो चाहिँ अब गरिबहरूलाई दिनको लागि भनेर छपाउनु भएको कि खासमा के हो?
त गरिब धनी कस्टमर हामी सबैले लगाउने हो सर। अब 100 पिस छ होइन, आएको जतिलाई त गाडी किन्ने मान्छेले त लगाएर पठाइरहेको छौँ, भिजिट गर्नेहरूलाई, अन्त कोही अब नआउने मान्छेहरूलाई पनि लगाएर पठाइरहेको छौँ।
अँ अँ ए भनेपछि तपाईँहरू आफूलाई पनि होस् र सँगै समस्या पनि होस् भन्ने उद्देश्यले छपाइरहनु भएको।
जलिन्दर हजुर,
के सर अहिले गाडी व्यापार कस्तो चल्दैछ सर तपाईँको अहिले?
भइरहेछ, कम्पनी चलिरहेछ।
है अहिले गाडी नयाँ नयाँ पनि ल्याइरहनु भएको, करोडौँ करोडौँ गाडी पनि होइन, नेपाली ब्रोसरलाई उपहार पनि दिइरहनु भएको। के हो तपाईँले उपहार दिनुभएको कि त्यो गाडी खासमा के हो? नेपाली ब्रोसरले चढिहिँड्नुहुन्छ, कहिले नगरकोट, कहिले चाहिँ कता कता पुगिरहनुहुन्छ, धादिङ पुगिरहनुहुन्छ गाडी लिएर चढ्नु चाहिँ उपहार हो भनेपछि नेपाली ब्रो सरलाई नि?
अब त्यो चाहिँ चढ्ने चाहिँ उपहार हो कि त्यो चाहिँ फेरिरहनुहुन्छ उहाँले, एउटा गाडी धेरै चढ्न मन लाग्दैन उहाँलाई।
अँ अँ
अब अहिले चाहिँ देखिहाल्नु भएन गाडी, यस्तै कलरको गाडी,
अँ भनेपछि गाडी फेरिरहनुहुन्छ नेपाली ब्रो सर।
गाडी फेरिरहनु।
तपाईँलाई गाडी मात्रै फेर्न मन लाग्छ, अरू के मन लाग्छ सर भनिदिनु त?
त्यो छ, वाइफको चाहिँ कुरै नगर्नु, रेस्पेक्ट होइन, म डर लाग्छ कि अहिले टोल बनाउँछ नि त मान्छेहरूले, अर्का घर
होइन, अरू कुरा गरेन मैले, तपाईँ अरू कुरा गर्नुभयो।
गाडी चाहिँ फेरिरहनुहुन्छ उहाँ, धेरै चढ्नु भयो भने एक महिना।
प्रायः त्यो यहीँ आएर दाइले क्रेटा दिनुभएको थियो, त्यही एक महिना चढियो, ल्यान्ड रोभर दियो।
यस
6-7वटा गाडी चेन्ज भइसक्यो यहाँ।
ल अहिले लास्ट यो सहित 7वटा होला है।
7वटा।
नेपाली ब्रो साह्रै भाग्यमानी है।
भाग्यमा होइन, कर्मको फल हो यो। अब मैले यहाँ छिड्के हान्ने अब लापरवाही गरे भए त यहाँ त्यो
सेकेन्ड हाने भए त झोला बोकेर बाटो लाग्नु पर्थ्यो।
जस्तो आएको थियो त्यही जानु पर्थ्यो। तर यो अब कम्पनी चाहिँ फ्यामिली चला कम्पनी होइन, आफ्नै अब फ्यामिली, अब फ्यामिली
झन् तपाईँले श्रीमतीको माया नपाए पनि दाईको यति धेरै माया चाहिँ पाउनु भएको तपाईँले होइन?
होइन, उहाँको नि मैले एकदम पाएको छु, त्यो भन्न मिल्दैन होइन। तर कस्तो मिसअन्डरस्ट्यान्डिङमा त्यो भएको एकदम, किनकि मसँग कुरा नहुँदैन दाइसँग चाहिँ कति बजी आउँछ, कहाँ जान्छ, के गर्छ, सबै इन्फर्मेसन चाहिँ उहाँले दाइसँग लिनुहुन्थ्यो।
हो र?
दाइले चाहिँ मलाई ढुक्क छ भन्नुहुन्थ्यो अरे होइन पहिला।
ए हो, तपाईँलाई सोध्नुहुन्छ उहाँको म्यामले?
यहाँ बसिरहेको चाहिँ अब पहिले पहिले सोध्नुहुन्थ्यो, अब पहिले पहिले उहाँको ठेगान थिएन नि त, कलङ्की भन्नुहुन्थ्यो, त्यो के अरे बौद्धको फोटो हाल्नुहुन्थ्यो, कोटेश्वर भन्नुहुन्थ्यो, बालजुको फोटो हाल्नुहुन्थ्यो।
अँ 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 अँ
फ्यामिलीलाई खोज्दा खोज्दा हैरान, भाइ खोज्दै हिँड्नुपर्ने, दिदी
अब त्यो भन्ने
अँ अँ
खोज्दै हिँड्नुपर्ने, बाउ खोज्न आउनुपर्ने उहाँ त नुवाकोटबाट।
ए अँ
अब अहिले चाहिँ आनन्द छ, उहाँलाई फोन लगायो भने मलाई फोन गरेको
अँ अहिले चाहिँ कहाँ जानुहुन्छ भनेको त सबै तपाईँलाई थाहा हुन्छ।
सबैले मलाई थाहा हुन्छ।
के छ नेपाली पुरुष साँच्चै सुध्रे अहिले पछि समय चाहिँ?
बिग्रिन त बिग्रियो होइन, अब पहिले चाहिँ काम नभएरै अब हिँडिरहनु भएको उहाँ होइन, कहिले कता झारफुकतिर, कहिले कहाँ हिँड्नुहुन्थ्यो, कहिले कहाँ हिँड्नुहुन्थ्यो।
अँ
अहिले चाहिँ काममा बिजी भएपछि बिहान 8-9 बजीदेखि बेलुका 6-7 बजीसम्म चाहिँ यहीँ हुनुहुन्छ।
अँ
एकदम अर्जेन्ट काम पऱ्यो भनी मात्र बाहिर जाने हो, काम सिद्धिने तुफान यहीँ हो। फेरि
भनेपछि नेपाली ब्रोले महिनामा चाहिँ कति स्यालेरी दिनुहुन्छ तपाईँले? कति कमाउँछ नेपाली ब्रोले? आज तपाईँले भनिदिनुहोस् कति कमाउँछ नेपाली ब्रोले?
स्यालेरी छैन हाम्रो, आवश्यकता अनुसार त खर्च दिने, खाना बस्न दिने, लाउन दिने, रिचार्ज हालिदिने, गाडी दिने, पेट्रोल हालिदिने, तलब चाहिँ छैन।
अँ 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 अँ
तल कसरी छैन यस्तो
आवश्यकता अनुसार काम चलिरहेको छ कम्पनीले।
भन्नाले कति जति खर्च गर्छ नेपाली ब्रोले महिनामा?
एक्ज्याक्ट हाम्रो त्यो फ्यामिली खर्च गरेको हिसाबै छैन हाम्रो।
सबै छैन।
होइन भए पनि यति चाहिँ अब खर्च भयो होला, कहिले गाडीमा तेल हाल्नु भने लैजा होला, कहिले घुम्न जानु भने लैजा,
होइन, खाएको खर्च नै 30 कति 70,000 आउँछ है खाएको मात्रै हाम्रो फ्यामिली 1 लाख
नर्मली खर्चहरू त हुन्छ, त्यति त हुन्छ।
भनेपछि जिम सिम फी पनि तपाईँले तिर्दिने हो है?
सबै दाइले गर्ने हो। सबै गरेर त दाइले यता यता
प्रोटिन खानु पऱ्यो, खानिरहेको छु त मैले हल्का अहिले त
अँ
यता 15 30,000 तिरेको।
तपाईँको बरु अलिअलि फुल्ले चाहिँ नेपाली ब्रो सुकेछ नि जिम गरेर झन् किन हो?
फुलिरहेको छ त अलिअलि। मेरो चाहिँ फुलेको छैन बरु, सुकेर छ,
अनि तपाईँको बरु अलिक टक्क टक्क फुल्लेछ, चेस्ट पनि अलिक फुल्लिन थालेछ तपाईँको।
पेट ठुलो छ कि मेरो चाहिँ अहिले। मेरो
नेपाली ब्रोको चाहिँ चेस्टभन्दा पेट फुल्लिन थालेछ किन हो?
हामी चाहिँ यस्तो, हामी चाहिँ अहिले कस्तो भने अहिले झोलतिर भन्दा नि चौटातिर बल गर्छौँ।
अँ
हामी कहिले मृग खान्छौँ, कहिले कालिज, कहिले बँदेल, अनि बोका खान्छौँ, कहिले काहीँ खसी नै होइन त।
अँ अँ
अस्ति हामी उहाँ गयो, अर्ग्यानिक खसी ल्याएर बनायो।
मन लागेको चिज खाइरहेको छौँ हामीले।
अनि एकदम हामीलाई पोसिलो चिजहरू खाइरहेको छ हामीले, हानि नहुने चिज।
हो।
हामीले पनि देख्नु न फेस हेर्नु कस्तो चमक छ अहिले, यसो
अँ
पढ्नु
पहिला एउटा अहिले मलाई होइन अहिले
फरक छ अहिले फेसमा र
अँ चमक खै उहाँले त्यस्तो लागेको छ खै, म त पहिला चमक त पहिल्यै देख्थेँ मैले त है।
हो।
अँ
अब चस्मा लगाएर होला, तर धेरै चेन्ज हुनुभएको छ।
अँ कति खर्च गर्छ जिममा नेपाली ब्रोले?
म
जिममा प्रोटिन सुट्ने त राम्रै खर्च हुन्छ भने त,
राम्रो हुन्छ। तपाईँलाई डुबाउनु भयो त नि।
वेस्ट खर्च त्यस्तो केही हुँदैन, आवश्यकता अनुसार चाहिँ खर्च हुन्छ।
अँ
अब खाना लाउनु बस्नु त परिहाल्यो नि,
अँ अझ नेपाली ब्रो सर भन्दा आज पूजन थापा छेत्री नभए तपाईँको हालत के हुन्थ्यो होला, तपाईँ कहाँ हुन्थ्यो होला यति बेला?
यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भने अब दाइ चाहिँ एउटा गार्जेन हो मेरो लागि होइन। अब यहाँ कनेक्सन कस्तो हो भने अब पराई मान्छे भएको ड्युटी तपाईँको स्यालेरीमा भएको भए चाहिँ यो कनेक्सनै हुन्थेन होला, किनकि म त अडिएर बस्नै नसक्ने मान्छे हो।
अँ
यहाँ त कसो नि अब फ्यामिली कनेक्सनमा भयो, अब सबै कुराहरू म यो गाडी सम्बन्धी मान्छे नै होइन, मैले जाहिरै पाउँथिनँ, जाहिरै गर्ने भए यति फ्यामिली कनेक्सनमा दाइले सिकाउनु भयो, सिकाउँदै सिकाउँदै अहिले चाहिँ अब गाडीको नाम पनि थाहा पाउन थालेँ मैले, सबै कुरा थाहा पाउन थालेँ।
अँ अँ
अनि त्यही भएर के लाग्छ भने अब चाहिँ जस यो चाहिँ मेरो लागि चाहिँ मन्दिर पनि भयो क्या, एउटा काम गर्ने ठाउँ नमात्रै नभएर मन्दिर क्या, किनकि अब सबै कुरा सल्भ भएर अब म विदेशै गएँ भने पनि टोइलेट सोर्नु पर्दैन क्या अब, किन यहाँबाट जान्थेँ
अँ
सिप्चे भयो।
टोइलेट सोर्नु भने होइन, बाहिर जो गयो भने
त्यो विदेश गएपछि त अब काम त स्टार्टिङबाट गर्नुपर्ने हुन्छ कि अब
त्यही रहेछ।
भनेपछि तपाईँ नि पहिला जापान बसेर टोइलेट सोरेर आयो?
तर मैले
बेन्च हान्नु पऱ्यो कि वासिङ म त खेलाडी भइहालेँ नि,
जापानमा त यस्तो छ, नेपालको झन्डा लिएर म त के मिल्ने
तपाईँ त टोइलेट सफाएर आयो अरे त।
खेलाडीले गर्नु परेन,
होइन, दाइ यहीँ हुनुहुन्छ कहाँ हुन्छ खेलेर,
खेलाडीहरूलाई पर्दैन।
होइन, खेलाडी त उहाँको नाम मात्रै हो क्या।
हामीलाई गयो भने चाहिँ स्टार्टिङमा चाहिँ पर्छ फेरि
म त नेपालको झन्डा लिएर दौरा सुरुवाल लाएर सलाम हानेर गएर आएको टाटो ल्याएर प्रदर्शन गरेर आएको।
ढाका टोपी लाएर
तपाईँ कति 10-11 वर्ष तपाईँ विदेश बस्नुभयो, कहाँ कुवेत कहाँ बस्नुभयो तपाईँ?
कुवेत, अब कुवेत पनि अब त्यो गिराएर नहुनु, त्यहाँ पनि बस्यो, बहराइन नै बस्यो, कतार पनि बस्यो, दुबई नै बस्यो, साउथ अफ्रिका पनि बस्यो।
अँ कतार कति वर्ष बस्नुभयो?
वर्ष त दाइ भाइले भन्नुभयो नि कति वर्ष बस्थेँ म विदेश भर्खरै
11 वर्ष बस्नु पऱ्यो लगभग लगभग
कतार 11 वर्ष बस्नुभयो होइन?
होइन होइन त्यो देश होइन,
होइन,
सबै ठाउँ गरेर
सबै
कतार चाहिँ कति वर्ष बस्नुभयो भन्नु
6 महिना कति बस्नु पऱ्यो होइन, आइहाल्नुहुन्थ्यो कि उहाँ उहाँहरू त।
त्यो महिनापछि काम पर्छ क्या विशेष होइन।
है? के श्रीमतीको याद आएर आइहाल्ने कि के हो खासमा?
यहाँ मेरो व्यापार बिजनेस
माया चाहिँ लास्ट गर्नुहुन्थ्यो अरे, भाइले भन्दै हुनुहुन्थ्यो एउटा विदेशी खैरो नै आएको थियो यहाँबाट डक्टर, उहाँलाई भेट्ला, उहाँलाई भेट भएन।
अँ माया त लास्टै गर्ने गर्नु त। डक्टरै आएको थियो? डक्टर नि त होइन नि
होइन डक्टर फोटो हालेको थिएँ त मैले,
होइन केटी हो, केटा।
हो र? ए विदेशबाट डक्टर भेट्न आयो तपाईँलाई?
डक्टर भेट्न आउनुभएको थियो।
के छ अहिले पछिल्लो समय नेपाली ब्रो सरको चाहिँ अहिले के हुँदैछ तपाईँको?
अब यस्तो छ, म त एउटा म्यारिड मान्छे हो होइन, जो जसले जे जे भने पनि मेरो जति खिल्ली उडाए पनि म त एउटा परिश्रम गर्ने मान्छे हो। काठमाडौँ चप्पल लाएर आएर नि स्ट्रगल गरेको मान्छे हो, खाना लाउनु पुग्ने भएको मान्छे हो। त्यही भएर अब यो धेरै बिराला भएपछि मुसा मार्दैन भने जस्तो होइन, धेरैले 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 उल्ली बिल्ली लाए, तर आफ्नो भनेको आफ्नै रहेछ। हामी अदालतमा गयो दुईजना गएर, अब त्यहीँ अरू भनेको अरू नै हो, आफू भनेको आफ्नै हो। दाइले पनि धेरै सम्झाउनु भयो, यो मुद्दा मदिनमा पर्नुभन्दा आफ्नो काममा तल्लिनु भनेपछि हामीले चाहिँ अहिले चाहिँ बरु छुट्टै बस्नु नि बस्नुला, तर यो मुद्दामा अहिले नपरौँ भनेर।
डक्टर हो,
ओहो, कहाँको डक्टर हो सर?
युएसबाट आएको,
युएस क्यालिफोर्निया
युएसबाट।
आर्मीको डक्टर, उहाँलाई भेट्न आएको, उहाँको भाइ
उहाँलाई भेट्नै आउनुभयो? कहाँ चिन जानुभयो तपाईँको चाहिँ?
उहाँले गुगलमै हेर्नु होला सायद, अनलाइनमा हाम्रो गेम हेर्नु भएको, ए अमेरिकासँग खेलेको गेम हेर्नु भएको छ है।
अनलाइनबाट गेम हेर्नु भएको छ उहाँको।
भनेपछि भेटेर के भन्नुभयो तपाईँलाई?
उहाँले दाइलाई भन्नु, दाइले चाहिँ मार्केटमा
उहाँलाई चाहिँ धनेश्वर पनि भन्नु भएन, धानेश्वर धानेश्वर भन्दै आउनु भएको छ। अनि उहाँलाई भेट भएन, त्यो फेरि म बाहिर जानुभएको थियो, मलाई फेरि इङ्ग्लिस त्यति नआउने।
ए
अनि एकदिन त भाइले यसो
उसले ट्रान्सलेसन गराएर
मिलाइदिनु भयो, चिया खर
दाइले दुध भैँसीको चिया के अरे
नेपाली टी नेपाली टी भन्नुभयो, 2 कप हानेर अन्त पछि आउँछु भनेर जानुभयो। फेरि
ए के छ तपाईँको अहिले, तपाईँको पछि समय चाहिँ के हुँदैछ? तपाईँको श्रीमतीसँग सम्बन्ध चाहिँ के हुँदैछ अहिले?
एकदम बेटर राम्रो भइरहेछ। अब अगाडि बढ्ने, म सफाइ भएपछि बाहिर जाने, उहाँ पनि बाहिर जाने। अनि अब
उहाँ त जागिरमा हुनुहुन्छ, कसरी बाहिर जानुहुन्छ?
होइन उहाँ पनि छोड्नुहुन्छ जारी उहाँले नि,
जागिर छोड्नुहुन्छ? जागिर छोडी जाने, सँगै जाने?
पेन्सन भइसक्यो उहाँको, सँगै नजाने। उहाँको चाहिँ अब सँगै जानलाई चाहिँ यस्तो छ, अब उहाँको प्रोफेसनल भने अर्कै छ, उहाँ चाहिँ अब एउटा राष्ट्र सेवक हुनुहुन्छ, म चाहिँ राष्ट्रिय खेलाडी। त्यही भएर अहिले कसो नि अब सँगै त्यहाँ हामी 50 कटेसी बस्छौँ होला।
सँगै चाहिँ
भनेपछि अहिले 40 पुग्नुभयो, 10 वर्ष छुटेर बस्ने
छैन, म उहाँ 31, म त 30 जति होला।
कहाँ हुन्छ तपाईँ?
होइन
विदेश सिस्टममा आफू काम गर्ने।
जापानको जस्तै आफ्नो।
तपाईँ अस्ति श्रीमती 43 भन्नुहुन्छ त। ए भिडियो छ क्या, रेकर्ड छ, नढाँट्नु न अब यार।
होइन मैले होइन त्यो यसो छ, जाहिर खाँदाखेरि बढाउनु भएको छ कि त्यो नमिल्ने जस्तो त
त कहिले 43, कहिले 31, कहिले 35 नभन्नु न भिडियो जस्तो।
होइन। नेपाल यस्तै छ त, नेपालको नि जन्म त एउटा छ, नागरिकता एउटा छ, पढाइ सर्टिफिकेट एउटा छ, हेर्नु पऱ्यो नि। त्यो मरै हेर्दैन रहेछ दाइको हेर्नु त, 44 सालको मान्छे अहिले देखिन्छ, 32 वर्ष देखिन्छ, फात्त बढाइदिन्छ त।
अनि तपाईँ एक दिन पुरा खुकुरी बोकेर हिँड्नु भएको थियो कि नभए त्यो चाहिँ एड गऱ्यो?
त्यो चाहिँ एड गरेको नेपालीले चाहिँ पृथ्वीनारायण शाहहरूले चाहिँ उसलाई बन्दुक सन्दुक नहुने, यो खुकुरीले चाहिँ देश आर्जेको र यस्तो अस्तित्व हरायो भनेर चाहिँ त्यो उहाँ हाम्रो स्वयंमा त्यो सरले चाहिँ मलाई हजुर
हस्पिटल गएर आएको थियौँ हामी, छाउनी मान्छे पसलले आफैले बोलाएको कि गाडी जाम परिरहेको थियो, अलिक ठ्याक्क देखेछ, आउनु पऱ्यो भन्यो नि त, गएर यसो भिडियो हालिदिनु पऱ्यो
तपाईँ सँगै हुनुहुन्थ्यो? ए अँ अँ
त्यो।
भन्यो,
र हामीले भिडियो के भने हाल्यो भने हामीले त्यो भिडियोबाट के पाठ सिक्नु भने नेपाल भनेको चाहिँ एउटा स्वतन्त्र राष्ट्र हो, हानमार काटतिर लाग्दैन, यो ठगीतिर लाग्दैन। यसले चाहिँ खुकुरीले नै यो देश चिनाएको भएर यो खुकुरीहरू चाहिँ छ भनेर बनाएको, त्यस्तो त्यो नेगेटिभ केही नै होइन। आउनु त साइबरबाट फोन पनि आयो मलाई, हामी आउनु साइन गर्नु भनेर, मेरो सातो पुतलो गयो त्यो खुकुरी हो कि भनेर।
अर्कै काण्ड रहेछ,
अनि अर्कै अर्कै रहेछ नर्मल, अरूले चाहिँ त्यही हो मिस कल हान्दैछ मेरो नम्बरबाट,
मिस कल भएको रहेछ।
ए
फोनै आएको साइबरबाट।
के सर अहिले धनुष अटोमोबाइलमा चाहिँ विशेष अफर चलिरह अहिले होइन?
हजुर, न्यु इयर अफर अहिले चाहिँ यो
यो अफरको बारेमा न्यु इयर अफर चलिरह के छ? यो न्यु इयर अफरलाई चाहिँ मान्यता मानेर आउने ग्राहकहरू कतिको हुनुहुन्छ?
आइरहनु भएको छ, गाडी पनि लैरहनु भएको छ, 1 लाख डिस्काउन्ट दिइरहेको छौँ हामीले। अनि तेल महँगो छ भन्नेलाई तेल हालिदिइरहेको छौँ, फेरि तेल सर्टेज पनि छ अहिले, हाम्रो आफ्नै पर्सनल युज भएको गाडीबाट निकालेर हालिदिइरहेको छौँ।
प्रत्येक गाडी दिइरहनु भएको डिस्काउन्ट होइन?
ड्राइभर नहुनेलाई गाडी घरमा पनि पुऱ्याइदिइरहेको छौँ, चलाउनु नआउनेलाई उता ड्राइभिङ सेन्टर छ हाम्रो, त्यहाँनिर ट्रेनिङ पनि दिइरहेको छौँ, भिडियो पनि भनेअनुसार हामी काम गरिरहेको छौँ।
जस्तै तपाईँहरूको न्यु इयर अफरमा चाहिँ गाडी बेच्दा मात्रै चाहिँ अफर हो कि किन्दाखेरि पनि अफर हो कि हो? लिने पनि अफर हो कि बेच्ने मात्रै हो?
त्यो किन्दाखेरि पनि मिलाएरै किनिरहेको छौँ हामीले,
मिलाएर त्यो अफर न्यु इयरलाई त्यसलाई पनि भ्यालु दिइरहनु भयो।
त्यसलाई भ्यालु दिइरहेको छौँ।
कतिवटा हामीले अस्ति 3 गते भिडियो बनाएर हालेको थियौँ, आज 10 गते भयो होइन? एक हप्तामा कतिवटा जति गाडी बिक्री भयो सर?
5वटा गएको छ अहिलेसम्म,
5वटा गाडी गएको, ग्राहकहरू खुसी हुनुभयो?
खुसी हुनुभएको छ।
त्यस्तो केही कम्प्लेनहरू त केही गर्नु भयो?
अहिलेसम्म कम्प्लेन छैन, कम्प्लेन त 22 वर्ष भयो, अहिलेसम्म एउटा कम्प्लेन सुन्नै परेको छैन होइन। अब पछाडि कसले के भन्छ मलाई थाहा छैन, लिस्टमा चाहिँ अहिलेसम्म त कम्प्लेन छैन कुनै पनि गाडीको,
अहिले कुनै पनि छैन।
कम्प्लेन पनि छैन, फिर्ता पनि भएको छैन।
जस्तै मैले एक दुईवटा कमेन्ट देखाएको थिएँ होइन, जस्तै काठमाडौँ भ्यालीभन्दा बाहिर बसेर गाडी बुक गरेर चाहिँ तपाईँले यहीँसम्म पुऱ्याउने सिस्टम त व्यवस्था छै छैन, जस्तै मानव पोखरा अथवा भैरवा बुटोलतिर होइन?
त्यो पनि छ, त्यो पनि छ। हामीले त गरिदिइरहेको छौँ। विदेशमा बसेर गाडी बुक गर्नेहरूलाई पनि त विदेशबाटै पैसा हालिदिएर नेपालमा उहाँहरूको आफन्त भएको त मान्छेको नाममा गाडी पास गरेर पुऱ्याउन गएको छौँ। इटरी गएको छौँ, जनकपुर गएको छौँ, धनगढी गएको छौँ, अस्ति भर्खर पर्वत गएको छ होइन, पुऱ्याइदिइरहेको छौँ घर।
जस्तै कसैलाई अब उपहार दिन मन लाग्यो भने, सरप्राइज दिन मन लाग्यो भने तपाईँहरूसँग कन्ट्याक्ट गरेर
नामसारी चाहिँ गर्नु पऱ्यो, जसको नाममा गरे उहाँहरूको नाममा। नामसारी नगरी चाहिँ हामी त पुऱ्याउन जाँदैनौँ होइन। नामसारी भएपछि हामी पुऱ्याउन जान्छौँ।
ए मान्छे नामसरी गर्नलाई उहाँहरू आफै आउनुपर्छ कि तपाईँहरू यहीँबाट गरिदिनुहुन्छ?
त मान्छे त आउनु पऱ्यो नि त, नामसारी गर्नु त नागरिकता बोकेर आउनु पऱ्यो नि त।
हो, जस्तै होइन कसैलाई उपहार दिन मन लाग्यो, सरप्राइज दिन मन लाग्यो भने त्यसको के छ व्यवस्था त्यसको? जस्तै अब दिइसकेपछि
अब त्यसमा त उपहार चाहिँ यस्तो हुन्छ क्या, पहिल्यै नामसारी गर्दाखेरि अब त्यो सरप्राइज हुँदैन भन्नेहरूलाई चाहिँ पेमेन्ट क्लियर गर्नु पऱ्यो, गाडी लगेर हामी दिन्छ, पछि पास गर्न आउनुहुन्छ उहाँहरू।
पछि पास गर्न पनि पाइयो भनेपछि टक्क लाएर अब तपाईँहरू विदेशबाट बसेर हेर्नु भएको भने तपाईँहरू चाहिँ आफ्नो प्रेमीका प्रेमी कसैलाई गाडी उपहार दिन मन छ भने हाम्रो धनेश्वर अटोमोबाइलमा आएर बुक गर्नुहोला टक्क, अनि स्पेसल गिफ्ट दिनुहोला।
पास हेर्नु पऱ्यो हाम्रो गाडी भिडियोमा। हजुर
हाम्रो गिफ्ट पुऱ्याउन नेपाली ब्रोसर जानुहुन्छ अनि टक्क भिडियो
जानुहुन्छ। अस्ति क्रेटा पुऱ्याएर आउनुभयो सिन्धुली,
अस्ति सिन्धुली गएर क्रेटा
सिन्धुली गएर आउनुभयो हो
बाटो बिग्रिएर छ भन्नुहुन्छ
4-6 घन्टा त खोलाबाट मात्रै हिँड्यो,
गाडी लिएर
गाडीले।
होइन बाटो भन्छ, खोलामा कुद्नु रहेछ गाडी, बाटो सबै खाइदिएछ उसले।
हो र है?
यस्तो विदेशमा बस्नेहरूलाई चाहिँ अब यहाँ हाम्रो गाडीहरू त भिडियोमा त हेरिहाल्नुहुन्छ होइन, टिकटक, त्यहाँबाट फेसबुक, युट्युब, अन्त अहिले त हाम्रो के अरे वेबसाइटमा पनि हिजो वेबसाइटबाट पनि गाडी बेच्न आउनु भएको थियो डाक्टर होइन। अब वेबसाइटमा हेर्नुहुन्छ, उहाँले भनेको गाडी चाहिँ हामीले यहाँ त वाट्सएपमा चाहिँ भिडियो कल गरेर हामी देखाइदिन्छौँ, मूल्याङ्कन भएपछि अन्त उहाँले भनेको ठाउँमा हामी गाडी पुऱ्याइदिन्छौँ।
पुऱ्याइदिनुहुन्छ।
डेलिभरी
नेपाली ब्रो सर किन तपाईँ सुत्नु भएको छैन कि हाई गर्नुहुन्छ त?
होइन यस्तो थकित क्या, अब अलि काम भयो
थकित काम दिनभरि काम गऱ्यो नि त बिहानदेखि, काम त सबै गर्नुपर्छ यहाँ त,
के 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 काम गर्नुहुन्छ ल भन्नुहोस् त?
सबै यहाँ त सबै गर्नुहोस्,
गाडी पुछ्ने, धुने, टेस्ट ड्राइभ गराउने, यहाँ त गाडी बेच्न आउँछ, गाडी चेक गर्ने, चिया बनाउने, सबै काम गराउने यहाँ त।
चिया बनाउने,
चिया पनि बनाउनुहुन्छ
यो त्यो भन्ने म पनि बनाउँछु, सबैले बनाउनु पऱ्यो।
हो र? भनेपछि नेपाली ब्रो अहिले चाहिँ पुरै रूपमा सुध्रेछ होइन? पहिला खेलाडी जस्तो मान्छे म चाहिँ फेरि हिँड्नुहुन्न भने।
सुध्रिया भन्नाले अब मैले बोकेर हिँडेर मैले सुधारेको त मैले होइन, पहिला चाहिँ अब त ग्याप नभएर त काम नभएर चाहिँ लखर लखर हिँड्नुहुन्थ्यो, अहिले काममा बिजी भएको त्यति मात्रै हो।
सिस्टम
तपाईँ गेम चाहिँ छोड्नुभयो चट्टै?
छैन, गेम छोडेन। गेममा त्यस्तो छ, मेरो आफ्नै कम्पनी हो होइन, त्यसको एमडी
तपाईँ कम्पनी त गइगयो नि, अब तपाईँको कम्पनी खारेज भइसक्यो होला। अब ढोका लाएर राखेको कम्पनी के कुरो गर्नुहुन्छ?
छैन, त्यो
खरै चाहिँ हुँदैन,
खारेज होइन, त्यसलाई रिन्यू गर्नुपर्छ। यो वर्ष चाहिँ मलाई हल्का समस्या थियो, यो मेरो आफ्नै फ्यामिली समस्यामा। अब यो हुन्छ, ट्रान्जेक्सन हुन्छ हाम्रो वर्षको 50 लाखसम्म डाइली नै हेर्नु थियो, मैले ट्रान्जेक्सन गरेको त्यो कम्पनीको, अब फेरि स्टार्ट हुन्छ।
कार्यव्यस्तताले गर्दाखेरि अलिकति
अस्ति मैले एउटा कमेन्ट देखिरहेको थिएँ, खै नेपाली ब्रो धादिङ राईमा गेम हुने भन्छ, धादिङ राई हरायो भन्नुहुन्छ, फेरि के हो?
होइन यस्तो छ, अब त्यो कसैले हुन्छ कसैले हुँदैन भन्ने उहाँ आफ्नै समस्या, आमा बिचरा प्यारालाइसिस भएर उहाँ के अरे कुन कुन दिन के अरे कुन बेला चाहिँ घर के अरे सेतो लाएर बस्ने हो थाहा छैन। अनि त्यस्तो मान्छेलाई ल्याएर गेम गराउनुहुन्छ मैले रेस्पेक्ट साथ के भन्यो भने आमा आज हो कि भोलि हो थाहा छैन, त्यही भएर धादिङ राईलाई हामीले सहयोग गरेका छौँ, गरिदिन्छौँ र उहाँ अहिले चाहिँ त्यो समस्याबाट मुक्त हुनु पऱ्यो, किन उहाँको दाजुभाइहरूले चाहिँ नहेर्ने, आमालाई ऊ आफूले हेर्नुपर्ने, फ्रेस मान्छेलाई
ग्याप भने त फ्रेसमा खेल्नु पऱ्यो नि त, पीडै पीडा मनभरि पीडा बोकेर त खेलेर त भएन, त्यही भएर यस्तो त भयो, अरू केही कारण होइन।
भएन। जस्तै पहिला धादिङ राईको धनेश्वरमा बास हुन्थ्यो, आजभोलि किन सर नआउनु कारण चाहिँ के हो?
अहिले चाहिँ यस्तो होइन, अहिले चाहिँ पहिला चाहिँ उहाँको मम्मी अलिक त ठिक ठिकै हुनुहुन्थ्यो, अहिले चाहिँ
तपाईँहरूको केही मनमुटाव केही भयो र?
छोड्नै नमिल्ने
उठ्न सुट्न पनि सक्नुहुन्न, वासरुम जान सक्नुहुन्न, एक दिन छोड्नै मिल्दैन। फेरि उहाँहरूको फेरि दाजुभाइ कता कता हुनुहुन्छ, फ्यामिलीमा त म्याम र उहाँ मात्रै हुनुहुन्छ, त्यो म्याडम पनि यताउता जानुपर्ने भएर उहाँले अहिले छोड्नु भएन, आउनुहुन्छ यो बेला बेला, त्यस्तो होइन मनमुटाव होइन, मनमुटाव भन्दा के पार्ट के
गाडीमा उहाँले चाहिँ यस्तो बाहिर मार्केटिङ हेर्ने हो, उहाँले चाहिँ हाम्रो बाहिरै गाडीबाट ल्याउनुहुन्छ, अनि हाम्रो चाहिँ कनेक्सन चाहिँ यहाँको गाडीहरू बाहिर गराउनुहुन्छ, अनि उहाँले बाहिर हेर्नुहुन्छ त्यस्तो।
ए भनेपछि उहाँ नदेखिया मात्रै तर यहीँ हुनुहुन्छ हुन चाहिँ।
अनि यहाँ छ त हामीसँग पत्रकार हाम्रो आफ्नै छ, अब काम गरिरहनु भएको छ पत्रकारले पनि,
त्यहीँ हुनुहुन्छ, काम गरिरहनु भएको
तपाईँहरू पत्रकार नि छ यहाँ?
छ। Auto Bazaar YouTube channel,
हाम्रो आफ्नो auto
कुन च्यानल?
Auto Bazaar YouTube channel, जानकारी केन्द्र।
ल अटोबाट युट्युब च्यानल मेरो फ्यान फलोवरले नि त्यहाँ सब्सक्राइब गरिदिनु होला। धनेश्वर अटोमोबाइलको यो चाहिँ
पीडा पोख्ने के अरे त्यो पनि हाम्रैमा छ अहिले, कुन रेट छ सर?
पीडा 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 पाउने
ए पीडा पोइन्ट ठाउँ तपाईँको हो?
त्यो हाम्रै अहिले हामीले कन्ट्र्याक्ट लिएको छ एक वर्षलाई, त्यो
भनेपछि पीडा पोइन्ट ठाउँ चाहिँ नेपाली बुढोको पीडालाई एकदम मध्यनजर गरेर चाहिँ यो नाम राखेको के हो?
है त्यो मेरो माथि भन्ने हुँदैन, सबैको राख्नु सब मेरो माथि
सबैको पीडा पर्ने, पीडा पाउने,
अलिक बढी पीडा तपाईँको छ जस्तो लाग्छ सर।
दाइ पनि रुनुभयो त बाला सकेर
गाडी बिक्री नहुनेले नि त्यही पीडा पाउनु पऱ्यो, किन्ने मान्छेले पनि त्यही पीडा पाउनु पऱ्यो।
लिनु भने तपाईँले पीडा बोक्नु अस्ति के अरे दाइले यो जुन कम्पनी हुँदाखेरि बाबाको
किन रुवाबास भने त युट्युबको त नामै त्यही रहेछ, अनि अहिले पो याद आयो त मलाई, नामै पीडा पाउने ठाउँ रहेछ। अनि कहाँ गएर पाउनु त अन्त पीडा, अनि बाटामा गएर त गयो भने मान्छे हाँसिहाल्छन्, मन्दिरमा जाउँ पनि भएन।
त्यस्तै मान्छेहरू बौला
अहिले नेपाली ब्रो सरको अहिले बास चाहिँ घरमा छ कि होटलमा छ कि गाडीमा छ, के छ?
अहिले म घरमै जान्छु।
घरै जानुहुन्छ?
दाइले
दाइको घर जानुहुन्छ कि आफ्नै घर जानुहुन्छ?
घरै जानुहुन्छ, आफ्नै घर जानुहुन्छ,
पहिला त दाइ पनि बसेँ म, यहीँ ग्यारेज पनि बसेँ, यहाँ हाम्रो छुट्टै स्टाफ रुम पनि छ यहाँ।
अँ अँ
ल 9 महिना जस कहिले गाडी कहिले होटेल,
बस्न खान्छ छैन जे होस्,
अँ
खाना बस्न खाएको छैन। आफन्तहरू राम्रो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
अँ अँ
र मिसअन्डरस्ट्यान्डिङमा एउटा के अरे पुलिस प्रशासनमा गएर अब नभेट्ने, यो घरमा चाहिँ अलग अलग भनेर साइन गरेर ल्याप्सी हाने भएर चाहिँ माया चाहिँ धेरै, तर कानुनले चाहिँ छुट्याइदियो भएर कानुनले छुट्याइदियो वास्तव हो।
माया दुइटैको, तर अलिकति डिस्टर्बमा बस्नु पनि अवस्था हो।
त्यही भएर अहिले चाहिँ के भन्छ भने अहिले पनि स्टिल के भन्न चाहन्छु म्यामलाई होइन, अलवेज रेस्पेक्ट गरेकै हो, नगरेको त्यत्रो करोड घर त बनाउनु के गर्थेन मैले, र पछि पनि गर्नेछु।
अँ
र अब छुट्ने सुट्नेतिर चाहिँ अब हामी चाहिँ अब जीवनमा मैले अस्ति दिवस पेपर हानिदिइसकेको थिएँ अफिसमा, दाइले झ्याप समातेर हुन्न भन्नुभएको थियो, तर
भिडियो बनाउनु भएको छ नि, आफूसँग नहो भने मैले
मलाई लाग्यो कि जस त्यो हानेको भए सकिनु पनि सक्थ्यो कि दाइले हुन्न यो केही पनि भएको छैन भन्नु,
अँ
हुन त डिभोर्सको ठुलो कुरा नि होइन, डिभोर्स गरेर पनि सँगै बसिरहेको उदाहरण पनि धेरै छ। त्यो एउटा कानुनी प्रक्रिया एउटा हो।
हो।
तर शत्रु हाँस्छन् किन गर्नु भन्ने कुरा
भनेपछि अहिले तपाईँको बोलचाल हुन्छ, राम्रै हुन्छ?
अहिले पनि भएको थियो भिडियो कलमा,
राम्रो छ बोल्छ, राम्रो छ बोल्छ।
भिडियो कलै भयो?
अस्ति यहीँ पनि आउनुभएको थियो, म्याडम आउनुभएको थियो, उहाँको सिम एउटा घरमा रहेछ,
यहीँ आउनुभएको थियो, सिम पुऱ्याउनु आउनुभएको थियो। मेरो रुममा
अँ
फोटो आयो भनेर साह्रै डिस्टर्ब भयो, फोटो आयो भनेर उहाँलाई पुऱ्याउन आउनुभएको थियो सिमबाट।
भनेपछि तपाईँ आजभोलि केटीतिर त हेर्नु भएन, अब केटी चाहिँ नाम निशाना छैन अब
नामै लिनु केटीको,
पत्रकार, म त त्यस्तो कुरै नगर्नु नि यार, म अपरेसन गर्दैछु यार केही दिनपछि।
है? के को अपरेसन गर्नुला?
अब के अपरेसन गर्ने, बच्चा अपरेसन भयो बोला, यस्तो महँगी छ अनि कहाँ सकिन्छ त।
बच्चा नहुने खसी पार्दै हुनुहुन्छ उहाँ, अलिक ज्यान बोसो पऱ्यो कि
अनि अपरेसन त किन गर्नु पऱ्यो नि तपाईँलाई?
अब यहाँ यस्तो कि अहिले मान्छेहरूले चाहिँ नचाहँदा नचाहँदा फसाउन सक्छन् कि,
भनेपछि त सबै काटेरै फालिदिने?
अनि नसा मात्रै होला के हो, नसा नसा नसा
होइन, नसा मात्रै हो,
अनि त काटेपछि कि सबै काट्नु त्यो
बेबी नहुने, सबै काम हुने बेबी अहिले फालिसक्यौँ पहिला।
दाइले भनिसकेको थियो, दाइले पोहोर 2 वर्ष भएर काटे,
हो र?
बच्चा चाहिँ हुने
अँ
के बच्चा नहुने 65 चाहिँ 5-6 सम्म
अब त्यो चाहिँ लेडिजले गर्दा नि हुन्छ, अब किन दुःख दिइरहनु भनेर हामी
अँ
लेडीले किन हामीले आफैले
आफैले गरेर हामी त्यो हार्ड काम पनि छैन। अब गाउँतिर हो भने चाहिँ अब यसो कोदालो सदालो बोक्नु छ, अलिक ढाडो पनि समस्या हुन्छ होइन, अब यहाँ
गाह्रो
अँ
खास समस्या छैन भनेर अब लेडिजलाई सम्मान गरे, उहाँहरूलाई किन दुःख दिनु, आफै दुःख पाउनु पऱ्यो एक दिन भनेर।
यहाँ गाडीले बोकिहाल्छ लेडीले सक्दैन नत्र चाह्यो भने हामीले उहाँलाई पनि लगेर गराउन चाहिँ सक्छौँ क्या,
10 मिनटमा काम हुनेछ अनि चिटिक्क त्यो झिँगाले टोकेको जस्तो हुनेछ
हो र?
थाहा नै नपर्ने।
भनेपछि नेपाली ब्रो सर नि अब अपरेसन गर्दैछ अब।
उहाँलाई नि।
तपाईँले त गर्न के जरुरत छ त नि? तपाईँ त अब अहिले अझै तपाईँको त
अब छोराहरू त हुर्किहाल्यो, अब किन जाँदा उहाँलाई त जरुरी हो, अब किन जाँदा अब उहाँलाई चाहिँ
छोराले बच्चा बनाउन बाउले
नेपाली ब्रो सर त फेरि त्यो गरेपछि त फेरि झन् अनि अब केटी त झन् लाग्नु होला नि फेरि त्यो भएपछि त फेरि।
लाग्नुहुन्न।
केटीको त कुरै नगर्ने,
त्यो चाहिँ हेर्न नि मन लाग्दैन केटीलाई,
लेडिज वाइफ फ्यामिली रेस्पेक्ट क्या
खसीले बाख्रा हेर्छ त्यस्तै हो, खसीले बाख्रा हेर्छ त अनि त्यसो सोच्नु मिलाएर त्यसो सोच्नु।
हो भनेपछि तपाईँ नेपाली ब्रो खसी पर्दैछ अब। किन सर तपाईँले जरुरी छ र यो गर्नलाई?
समयको माग
जरुरी थिएन। अब समयको माग र यो गर्नै पर्ने स्थिति आयो क्या। यहाँ चाहिँ कस्तो गरेन भने कन्या केटीहरूले मलाई फसाउँछ भने डर भयो क्या, शङ्का धेरै भयो क्या।
सङ्ख्या धेरै भयो कि
बुढा अर्का बच्चा बोराउने अनि नेपालीपट्टि सुता खा भनेर मैले त्यो त्यसको अनि
कहाँबाट ल्याएर करोड दिनु त्यसलाई, अनि
साउदीबाट आयो नि त बुढा, एउटा यहाँ फोटो हाने नि त, फोटो हानेको त्यो दुइटा बच्चा फिसतिर भने यहाँ बुढा यहीँ यहाँ एकजना साथी आउनु भएको थियो, एउटा रेस्पेक्ट पर्सन हाम्रै कास्टको, त्यो उसको हस्बेन्ड अब के भन्ने बोझ दिमाग भन्ने कि तैँले सेटिङ मिलाइस् क्या, बच्चा कसले तिर्छ के अरे दुइटा बच्चाको फिस कसले तिर्छ भने मैले त अनि हुक्का काकालाई भन्ने, मैले उसले ल्यायो थियो बाइकमा आयो, के थाहा हामीलाई त कोही तिर्ने होइन।
माग करोडको हुन्छ फेरि यहाँ फेरि
अब हाम्रो दिमाग खराब बर्थडेमा उइस गरेर मान्छेले होइन, को को मान्छेले म हस्बेन्ड भन्छ, फेरि म्यामले त होइन भन्छ, अनि यो झगडा नपर्ने र हामी दुइटै ब्लक गरिदिएछौँ है।
बर्थडेमा के खान आएको मान्छेलाई फेरि नचिन्नु नजान्नु फेरि।
भनेपछि श्रीमतीको सल्लाह अनुसार अपरेसन गर्दै हुनुहुन्छ?
हजुर मैले भने अब उहाँले ए
सल्लाह गर्नुभयो श्रीमतीलाई?
दुइटा छोराभित्र सल्लाह गर्नु पनि परेन नि सर, हुँदैन भए पो सल्लाह गर्नु पर्ने।
होइन भयो नि फेरि, अनि भयो नि फेरि यसो किन नगर्ने नगर्ने त सोध्न पर्ला नि आफ्नो श्रीमतीलाई।
होइन बच्चा बनाउने प्लानिङमा छैन हामी, अब यस्तो यो
अँ
इन गरिसके होइन, के छ एउटा लक्ष्मी, लक्ष्मी छोरी रहन्छ फेरि उहाँ फेरि समस्या छ फेरि।
झ्याउ क्या छोरी छैन, एउटा छोरी बनाउने कोसिसमा थिएँ म,
एउटा लक्ष्मी त चाहिने हो,
अँ
छोरी बनाउने कोसिस
घर लक्ष्मी के धन लक्ष्मी होइन,
हो
छोरी बनाउने कोसिसमा चाहिँ थिएँ म योभन्दा अगाडि एक वर्ष अगाडि, तर अहिले त मनै मऱ्यो क्या, ए दुःख नगर छोरी जो बच्चा चाहिँ बुढा नि।
अँ
होइन लक्ष्मी त एउटा चाहिन्छ।
चाहिन्छ कि एउटा चाहिन्छ।
मेरो छोरीहरू अब 4 बजी उठ्छन्, छोरा 8 बजी सुत्छ डङरङ्ग लाएर,
अनि
अब आज म सल्लाह गर्छु घरमा होइन, होइन हाँसो होइन बुढा, रियल कुरा हो।
अनि छोरी भने त घरको लक्ष्मी हो। अँ हो र?
अब उहाँको माग के छ, अब एउटा बनाउने भयो भने भोलि एउटा सुरु गर्नु पऱ्यो।
अँ फेरि दाउरा लिएर लड्नु होला नि तपाईँले फेरि यार।
ढिला गर्नु भएन।
होइन वाइफ हो त्यो मिसअन्डरस्ट्यान्डिङ के होइन, उहाँले मान्नुहुन्छ, त्यो बच्चा बनाउनु ठुलो कुरो होइन दाइ,
हो र? ए भनेपछि तपाईँहरूको अहिले बसोबास सँगै हुन थालिसक्यो अहिले?
छैन छैन अहिले सल्लाह त गर्न पाइयो नि।
सल्लाह गर्छु भनिसकेपछि त अब सँगै होला नि त।
के हो सर,
प्रस्ताव राख्न मिल्यो,
माग पुरा हुन्छ कि हुँदैन, त्यो फाइल अगाडि बढ्छ कि बढ्दैन।
वार्ता मिल्छ मिल्दैन।
तपाईँ श्रीमती अगाडि पर्न पाउनु चाहिँ पाउनु थाहा नै, भिडियो मार्फत भन्नु नि त, श्रीमती भिडियो हेर्नुभयो नि भिडियो मार्फत।
अब उहाँलाई चाहिँ मेरो अलवेज रेस्पेक्ट छ होइन, आफन्त र फ्यान फलो टिकटकले गर्दाखेरि लाइफ यस्तो भएको हाम्रो यहाँसम्म आएको, केही समय यो वर्षदेखि एक वर्ष भयो डिस्टर्ब हो।
हो, केही समय अलिक भयो, डिस्टर्ब हो
अब हामी चाहिँ अगाडि बढ्ने, सबैलाई हेल्प गर्ने, सबैलाई राम्रो गर्ने र एउटा लक्ष्मी बनाउने कि भन्ने यो अब कुरा चाहिँ बेलुका मिटिङ हुन्छ। तर उहाँ पनि बुढी बुढी भइसक्नुभयो, अब त्यो बिचरा बच्चा बोक्ने पाउने हस्पिटल त्यो गर्नुहुन्न जस्तो लाग्छ उहाँले बनाउनुहुन्न, अब उहाँ आतिसक्नु भयो,
है,
है।
जति पाए नि भन्नेलाई केही छैन, लक्ष्मी पाए पनि बाछो पाए नि पाडी पाए नि भन्ने केही छैन। उहाँले आफ्नो दुःख आएको छ, बच्चा पाएर के गर्नु,
आफ्नो दुःख आफैसँग लास्टमा बुढाबुढी नै हो कि
लास्टमा रहेछ कि बुढाले छोरीले बुहारी लान्छ, छोरीले ज्वाइँ लान्छ।
भनेपछि श्रीमतीको माया अहिले बुझ्दै हुनुहुन्छ
मैले जति माया दाइ भन्नु त कसले गर्छ?
माया त नाम त पहिले पनि लिनुहुन्थ्यो, जहिले पनि लिनुहुन्थ्यो।
हो?
म कहिले पनि त र ओ श्रीमती कहिले भन्ने, मैले मेरो म्याम हो, ईश्वरी म्याम, मैले रेस्पेक्ट गर्छु अहिले।
तपाईँ भन्नुहुन्छ उहाँले जहिले पनि,
हो र?
त्यही भएर त आज अनि म टाउका टेक्नु भयो त
त कहिले भन्नुहुन्न उहाँले, मैले सुने होइन।
अहिले भन्नु न
लाइफमा मैले म्याम हो मेरो उहाँ होइन, रेस्पेक्ट गर्छु।
है।
अब जाहिरको हिसाबले पनि अहिले राम्रो ठुलै अहिले पोस्टमा हुनुहुन्छ होइन, धेरै मान्छेलाई ह्यान्डल गर्नु सक्ने मान्छे एउटा बुढालाई चाहिँ ह्यान्डल गर्न सक्नु भएन, त्यो चाहिँ अलिक पिर लाग्यो मलाई। किनकि एउटा मान्छेले हात्ती तलाउँथ्यो, एउटा नेपाली ब्रो त्यो भएर तलाउन सक्दाखेरि मलाई किन त म आफू चकित भएर मान्छे है हात्ती तलाउँछ मान्छेले, किन म त एउटा पशु होइन मान्छे हो। उहाँले सम्झाइ फकाइ फुलाइ गर्ने, काजु साजु खुवाउने, दुध सुध खुवाएर होइन, त्यो चाहिँ लगाइदिए भए हुन्थ्यो होला, त्यो अलिक कम भयो
अनि
तेल त लगाउनु भएको छ त,
कि।
तपाईँ त डिप्रेसनमा जानुभएको थियो अरे, त्यही भएर नसके।
तेल नलगाए यस्तो हुन्छ बुढा, तेल नलाइ हुन्छ सर, तेल नलाइ
तपाईँ डिप्रेसनमा जानुभएको थियो अरे नि त, त्यही भएर नसके बिचरा। अब पागल मान्छेलाई त के गर्न सकिन्छ त नि,
डिप्रेसन होइन, उपचार।
उपचार भइसक्यो अहिले।
उपचार भइसक्यो, अहिले ठिक हुनुहुन्छ।
काजु र दुध बदम खुवाएर, बदम खुवायो भने दिमाग पनि ठाउँमा आउनेछ नि त।
हुन्छ, हामी कुराकानी अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा अब यही त हो नि होइन, अब मौसम अलिक चिचिसो पनि छ होइन, अब नयाँ सरकार आउँदै पनि छ, अब अहिलेसम्म समाधान नभएको यातायात क्षेत्रको मागहरू चाहिँ आउने नयाँ सरकार हाम्रो बालेन सरकारले चाहिँ पुरा गरिदियोस् होइन, काम गर्ने सिस्टमहरू राखोस्, हामीलाई खाना दिनु पर्दैन, लाउनु दिनु पर्दैन, काम गरेर खाने वातावरण राम्रो होस्, मजदुर वर्गको त्यसको त्यो उसमा चाहिँ काम होस् भन्न चाहन्छौँ। अन्त भ्युवर्सहरूलाई चाहिँ अब धनेश्वर अटोमोबाइल्स चाहिँ अहिले चाहिँ न्यु इयर अफर चाहिँ मूल्यमा 1 लाख डिस्काउन्ट, फुल ट्याङ्की तेल, नामसारी फ्री, चलाउनु नआउने घरसम्म गाडी दिने चाहिँ अफरहरू हामीले राखिरहेको छौँ। यताले सोरुम भिजिट गर्नु होला। हजुरको पनि त गाडीहरू बिक्रीमा छ भनेदेखि लिएर आउन सक्नुहुन्छ। हाम्रो लोकेसन हजुरहरूलाई थाहा नै छँदैछ, थाहा छैन भने चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वार्ड कार्यालयसँगै गुगल म्यापमा गएर पनि धनेश्वर अटोमोबाइल्स सर्च गर्न सक्नुहुन्छ। हाम्रो टिकटकमा, फेसबुकमा, युट्युबमा, वेबसाइटमा पनि भिडियोहरू बजिरहेको हुन्छ, हजुरले गएर त्यहाँ हेर्न सक्नुहुन्छ होइन। खरिद बिक्री सल्लाह लिनु परेमा दिनु परेमा।